ल है साथीहरू, अहिले चाहिँ हामी धनकुटाको भेडेटारदेखि पश्चिम साइडमा रहेको साँगुडी गढी भन्ने ठाउँमा जाँदैछौँ होइन। त्यो गढीमा चाहिँ ऐतिहासिक केही कुराहरू भेटिन्छ अरे भनेर चाहिँ हाम्रो फेदीको दाजुले लैजाँदै हुनुहुन्छ घुम्नको लागि। त्यहाँ के के पाइन्छ, के रहेछ त खास कुरा, त्यो पनि हामी तपाईँलाई देखाइहाल्छौँ होइन। हामी जे जे देख्छौँ त्यही कुराहरू तपाईँलाई देखाउँछौँ। अनि भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है त। सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। पुरानो साथीहरूले गर्नु पर्दैन, तर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल यङ आङडिनालाई सब्सक्राइब गरिदिनुहोस् है। अनि हामी यसरी जाँदैछौँ, जाँदा जाँदै यहाँ सानो पाथिभरा पनि रहेछ है धनकुटाको भेडेटार नजिकै। त्यहाँ चाहिँ यो अब देख्नुहुन्छ, यो माथिल्लो बाटो छ नि, यो गेट देख्नु भएको छ, यो चाहिँ मन्दिर जाने बाटो हो। तर हामी मन्दिरमा चाहिँ पुग्दैनौँ आज। आज हामी गढी मात्रै हेर्छौँ होइन। गढीमा के छ त्यो कुराहरू मात्रै हेर्छौँ र त्यही कुराहरू हामी तपाईँलाई पनि देखाउँछौँ है त।
हेलिकप्टर हेलिप्याड त्यहाँ रहेछ उता। टाउको रहेछ है यहाँ।
साँगुडी गढी, यो गढीमा चाहिँ हेर्न आएको है हामी। अब धनकुटाको भेडाटारदेखि धेरै ठाउँहरू जाने बाटो रहेछ होइन। अब धनकुटाको भेडेटार देखि चाहिँ लगभग 10-15 मिनट गाडीमा आएर हामी गढीमा पुगेका छौँ होइन।
चुलुल पाण्डे काम त्यहाँ दाइ गइरहेछ त।
भेडेटारबाट लगभग 5-10 मिनट सवारी साधन प्रयोग गरेर चाहिँ हामी यो गढीमा पुग्दो रहेछौँ होइन। अब आज यसरी डुल्ने मौका मिलेको छ, खुसी लागेको छ। मैले नआएको नआएको ठाउँहरू घुम्न पायो। अनि यहाँ धनकुटाको भेडेटारदेखि अलिकति पर आएर पाथिभरा भन्ने ठाउँ पनि रहेछ, सानो पाथिभरा के होला होइन। त्यता चाहिँ निस्कन पाएन। अब यो गढीमा चाहिँ हेरेर जाउँ भनेर के हामी यहाँ छिरेका छौँ। के रहेछ हेरौँ है त। साँगुडी गढी एकदम धेरै घुमियो, घुम्ने अवसर मिल्यो होइन। यहाँ अब हाम्रै गाउँका हाम्रा रविका दाइ भाइहरू हुनुभएको हुनाले, उहाँसँग भेट भएको हुनाले उहाँले लु यता आएको बेलामा यतै घुमिराखेर चाहिँ जानुपर्छ है भन्नुभयो। त्यो भएर मैले ल नि त के रहेछ हामी पनि बुझिराखौँ, हाम्रै गाउँठाउँको विषयमा हामीलाई थाहा छैन भनेर चाहिँ हामी यहाँ यसरी घुम्दैछौँ होइन। ओइ कसले हो यस्तो ठाउँ छ होइन, यो उकालोमा म चढ्नुपर्ने हमै हमै भयो मलाई त है। हामी वरिपरिको दृश्य यस्तो राम्रो छ। अनि यहाँबाट तल तराईका भेगहरू पनि राम्रो देखिँदो रहेछ कि है। फेरि फेरि यस्तो मौका मिल्छ मिल्दैन, तर योचोटि चाहिँ साह्रै घुमियो। यसलाई गढी भन्छ होइन, साँगुडी गढी।
साँगुरी गढी। माथि पाथी भएर माता।
ऊ त्यहाँ माथि
यताबाट
हो, यो गढीबाट देखिएको पाथिभरा है।
यहाँबाट
यहाँ धनकुटाको साँगुडी गढीतिर पनि रहेछ पाथिभरा, यहाँनिर छ होइन। यस्तो रहेछ ठाउँ, यहाँबाट यस्तो देखिँदो रहेछ। अनि भेडेटार पारी छ, उहाँ पारी भेडेटार, भेडेटारदेखि केही पर आएका छौँ हामी। जानुपर्ने हामीले यता माथि ऐतिहासिक स्थलहरू घुम्ने यो मौका मिल्यो। अब योभन्दा अगाडि म खासै यसरी हिँड्न पाएको थिइनँ र अब यो रविकै हाम्रो भाइहरूसँग भेट भयो नि त, बिसन भाइ अनि हाम्रो प्रवीण दाजु त अब हामीसँगै नै आएको हो। अनि उहाँसँगै धनकुटाको फेदीको एकजना दाजु हुनुहुँदो रहेछ, के भन्छ त्यो मूलघाटतिरको दाजु, उहाँसँग भेट भएपछि त अब लु नघुमिकन नजाने भन्नु भएर हामी यसरी घुम्दैछौँ है। ऐतिहासिक स्थलहरू म तपाईँलाई देखाउँदैछु है। है घुम्ने मौका मिलिरहेछ, बेला मौकामा चाहिँ मौकाको चौका ठोक्दिउँ भनेर। हेलो, बिजोक रमाइलो ठाउँहरू रहेछ। भेडेटार आइपुगेपछि त होइन, तपाईँको उत्तर साइड लाग्नु भएछ भने पनि त्यत्तिकै रमाइलो, अनि दक्षिण साइड त्यतिकै रमाइलो, अनि पश्चिम साइड त्यत्तिकै, पूर्व त हाम्रो गाउँ भइहाल्यो होइन, पूर्व जाने बाटो त हाम्रोतिर भइहाल्यो, उता त्यत्तिकै रमाइलो ठाउँहरू छ। अब सबै कुरा त म निकाल्न र देखाउन सक्दिनँ, तर जहाँ जहाँ म पुगेँ आज त्यो कुराहरू चाहिँ तपाईँलाई देखाउँछु है। यस्तो ध्वजा कि ध्वजा पो भन्छ यसलाई त, बुद्ध धर्मको जस्तो पनि देखिन्छु, किराँत धर्मको जस्तो पनि देख्छु होइन। बिजोक रमाइलो रहेछ नि त। यो के को ध्वजा नि, के को नि, किराँतीहरूको कि बौद्धको?
बौद्धहरूको यस्तो हुन्छ नि त, तामाङहरूको गुरुङहरूको ढाँचा चाहिँ
अन्त
यो इतिहास ठाउँ हो क्या यहाँको।
बौद्धको नि।
साँगुरी गढीको मेन ठाउँ यो
यहाँ यस्तो रहेछ। कहाँ कहाँ पो पुग्न पाइयो है।
कस्तो खतरा रहेछ नि
हो ल, धरान जाने घुम्ती बाटोहरू ऊ तल।
यो पनि बिक्री गर्छु।
पछि अब त्यहाँ बान्जी जम्प हान्नलाई त।
हजुर, धरान ए भेडेटार यो बोर्डर।
देखिएको ठाउँ होइन, भेडेटार नजिकमा रहेको ठाउँहरूमा यो यहाँ पाथिभरा, सानो पाथिभरा रहेछ। अनि तपाईँको उता भेडेटार त्यहाँ छ। भेडेटारदेखि हामी पारी आएको छौँ अलिकति पश्चिम साइडमा। अनि तपाईँले यता देख्न सक्नुहुन्छ धरान जाने बाटो, धरान उहाँ तल छ। कस्तो मधुरो मधुरो अनि यहाँबाट संस्कृति पनि राम्रो देखिन्छ, संस्कृति पार्क पनि देखिन्छ धरानको। है बिजोको ठाउँ पो रहेछ त रमाइलो, बिजोक रमाइलो ठाउँ। पारी पारी चाहिँ के होला है? उहाँ पारी चाहिँ के होला दाजु? त्यो भोजपुर? ए ल साँगुडी गढीमा छौँ होइन। यसको थोरै इतिहास के रहेछ, हाम्रो दाजु हुनुहुन्छ फेदीको दाजु, उहाँसँगै कुरा बुझ्नु पर्यो। अब साँगुडी गढीकै दाजु हुनुहुन्छ नि त उहाँ पनि, अनि उहाँ यहीँको हुनुहुँदाखेरि धेरै कुराहरू उहाँलाई थाहा होला, कसरी हुन गएछ यो गढी, यसको पुरानो इतिहास के छ होइन, त्यो थोरै बुझौँ है त दाजुसँग। अलिकति बताइदिनु न यसको विषयमा।
ऐतिहासिक पनि अब पहिलेदेखिको कुरा त्यसमा चाहिँ उता सेना। हजुर, तर मैले अहिलेसम्म जहाँसम्म सुन्नुमा आएको यो एकीकरण हुँदाखेरि चाहिँ यो तल खुस्रेबाट यसरी खनियाबास हुँदै यसरी आएर यो साँगुरी गढी यहाँबाट एकीकरण गर्दै तल तपाईँको धारापानी हुँदै फेदी हुँदै उत्तर पानीसम्म पुगेको भनाइ छ है।
हजुर।
र यो गढी चाहिँ अब कहिलेदेखि भनेको तथ्याङ्क चाहिँ मलाई थाहा भएन। 2200 2400 हुँदाखेरि के होला त्यहाँ अभिलेखमा नि अहिले त्यो भवन छ भने त्यहाँ तथ्याङ्क राखेको सेनाले त्यहाँ पनि अब खुल्न नसकेको जनाइएको छ।
पहिला यो नेपाली सेनाहरू नै बस्ने गर्थ्यो यो ठाउँमा?
पहिला चाहिँ यो 2200 2400 पल्लो किराँत माझ किराँत हुँदाखेरि
ए ए
यता गढी भन्छ नि, यता यो साँगुरी गढी, उता त के अरे माथि भोरेटारदेखि माथि पनि छ एउटा गढी होइन। त्यस्तै यस्तै पुरातात्विक हो यो, प्राचीन हो। तथ्याङ्क चाहिँ त्यहाँ पनि भनिएको छ।
त्यस तपाईँले सुन्नुभयो जति चाहिँ त्यो
जति यति नै मलाई त्यहाँदेखि चाहिँ भन्न छ।
विजयपुर विजयपुर भन्थ्यो पहिला यो धरानलाई होइन। अनि त्यो अलिअलि यसको विषयमा मलाई पनि यस किताबमा पढ्ने अवसर चाहिँ मिलेको थियो विजयपुरको विषयमा होइन।
विजयपुरको सम्बन्धमा
अनि सायद अहिले यहाँ आउँदाखेरि त्यो याद आयो कि अब त्यो लडाइँ पढ्दाखेरि तपाईँले जुन भन्नुभयो नि, अनि त्यो चाहिँ यहीँ बसेर भएको होला जस्तो लाग्यो मलाई पनि। हस्।
किनभने गढी भनेको त लडाइँको लागि युज गर्ने हो। चाहिँ तपाईँको यो पुरातात्विक हो, ऐतिहासिक हो भन्ने हिसाबले चाहिँ हेतुले चाहिँ आर्यन सम्वर्धन गरौँ भन्ने हेतुले नेपाली सेना सबैजनाको सहकार्यमा चाहिँ यो अहिले चाहिँ अलिकति माथिबाट त्यो जुन चाहिँ भित मारेको छ, प्लास्टर गरेको छ नि, यो चाहिँ हाम्रै यहाँको स्थानीय सरकार, नेपाली सेना, अब सरकारी निकाय विभिन्न अङ्गहरूले समन्वय गरेर बनाएका हुन्।
ए पहिला चाहिँ यहाँ माटोको मात्र थियो,
मैले म सानोमा आउँदा चाहिँ त्यो माटो थियो, माटो र ढुङ्गा।
अहिले यस्तो बनाएछ होइन। साँगुडी गढी पनि घुमियो होइन। अब चाहिँ फर्केको घर है, रवि पुग्नु छ। अनि आजको लागि भने भिडियो यति नै। हामी फेरि अर्को भिडियोमा भेट्छौँ। राम्रोसँग बस्नुहोला। Okay, bye bye, take care.